हेलो साथीहरू, नमस्कार। आज पनि लोकसेवा आयोगको वस्तुगत प्रश्नोत्तरहरूको एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा पनि हामी लोकसेवा आयोगले लिने वस्तुगत प्रश्नहरू नियमित रूपमा सिरिजका रूपमा लिएर उपस्थित भइसकेका छौँ। आज पनि करिब 17-18वटा समसामयिक प्रश्नहरू र तिनको उत्तर र त्यससँग सम्बन्धित केही थप जानकारी सहित उपस्थित भएका छौँ। लोकसेवा आयोगले सञ्चालन गर्ने नासु, खरिदार, अधिकृत लगायतका पद लगायत प्रदेश लोकसेवा आयोग विभिन्न सार्वजनिक संस्थानहरूमा सञ्चालन हुने पदहरूको प्रथम पत्र अन्तर्गतका समसामयिक खण्डमा सोधिने प्रश्नहरू लिएर आज हामी उपस्थित छौँ। हामी निरन्तर रूपमा यस्तै समसामयिक जानकारीहरू लिएर उपस्थित हुनेछौँ। हाम्रो च्यानललाई नियमित रूपमा तपाईँले हेर्नुहोला, फलो गर्नुहोला अनि भिडियोलाई सेयर पनि गर्नुहोला, कस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। अब आजको विषयवस्तुतर्फ लागौँ। पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले सन् 2000 विक्रम सम्वत 2081 मङ्सिर 4 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्तसम्म विदेशी मुद्रा सञ्चित कति रहेको छ भन्ने प्रश्न रहेको छ। रु 22 खर्ब 32 अर्ब रहेको छ विदेशी मुद्रा सञ्चित। गत आर्थिक वर्षको असोजमा 16 खर्ब 43 अर्ब 9 करोड रुपैयाँ विदेशी मुद्रा सञ्चित रहेको थियो। हाल सञ्चितले 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने राष्ट्र ब्याङ्कले जनाएको छ। 2081 असोज मसान्तसम्म अर्थतन्त्रको झलक। विदेशी मुद्रा सञ्चित रु 22 खर्ब 32 अर्ब, बैङ्कहरूमा लगानीयोग्य पुँजी रु 7 खर्ब 78 अर्ब कार्तिक मसान्तसम्म। त्यस्तै गरी निक्षेपको औसत ब्याजदर 5.24% वाणिज्य बैङ्कको मात्रै, अनि कर्जाको औसत ब्याजदर 9.3%, यो पनि वाणिज्य ब्याङ्कलाई मात्रै हो। त्यस्तै गरी मुद्रास्फीति 4.82% असोज 2080मा 7.5% रहेको मुद्रास्फीति 4.82% छ। त्यस्तै गरी आयात 4.2 प्रतिशतको गिरावट छ आयातमा, त्यही निर्यातमा 6.1% गिरावट भएको छ। दुवैमा गिरावट छ, आयात पनि गिरावट भएको छ र निर्यात पनि गिरावट छ यसभन्दा अघिल्लो वर्षको भन्दा। त्यस्तै गरी शोधनान्तर बचत 1 खर्ब 48 अर्ब 99 करोड रहेको छ। रेमिट्यान्स आप्रवाह 4 खर्ब 7 अर्ब 31 करोड रहेको छ, 11.5%ले वृद्धि भएको छ। त्यस्तै गरी तलब वृद्धि दर 3.36% रहेको छ। चालु खाता बचत रु 1 खर्ब 11 अर्ब 87 करोड रहेको छ। त्यस्तै गरी भ्रमण आय रु 17 खर्ब 72 करोड रहेको छ। त्यस्तै गरी भ्रमण व्यय 23 खर्ब 60 करोड रहेको छ। शिक्षा व्यय 32 अर्ब 18 करोड रहेको छ। त्यही राजस्व सङ्कलन रु 2 खर्ब 48 अर्ब 26 करोड रहेको छ। सरकारको खर्च रु 3 खर्ब 29 अर्ब 20 करोड रहेको छ। कर्जा प्रवाह 1 खर्ब 28 अर्ब 65 करोड रहेको छ, 2.5%ले वृद्धि भएको छ। त्यस्तै गरी निक्षेप सङ्कलन 1 खर्ब 70 अर्ब 2.6%ले वृद्धि भएको छ। यो नेपाल राष्ट्र ब्याङ्कले 2081 को मङ्सिर 4 मा सार्वजनिक गरेको प्रतिवेदनअनुसार असोज मसान्तसम्मको यो स्थिति, विदेशी मुद्रा स्थिति लगायत सम्पूर्ण स्थितिहरू त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरू हामीले जानकारी दियौँ। प्रश्न नम्बर 1 सँगै थप केही जानकारी दियौँ। त्यस्तै गरी अब प्रश्न नम्बर 2 तर्फ लागौँ। मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन् भनेर प्रश्न रहेको छ। भिक्टोरिया केजर थेलभिग भन्ने हुन्। उपाधि चुमेसँगै भिक्टोरियाले डेनमार्कका लागि पहिलो उपाधि दिलाउँदै इतिहास रचेकी थिइन्। त्यस्तै गरी first runners up Maria Fernanda Beltran मेक्सिकोको। त्यस्तै गरी सेकेन्ड रनर अप निडिमा अदेतासिना नाइजेरियाकी। त्यस्तै गरी थाइल्यान्डकी ओपल सुचाता चुआङश्री र भेनेजुएलाकी इलिआना मार्केजले प्रथम 5 भित्र स्थान बनाएका। त्यस्तै गरी नेपालको तर्फबाट प्रतिनिधित्व गरेकी सम्पदा घिमिरे सुरुवाती चरणबाट नै बाहिरिएकी थिइन्। अब तेस्रो प्रश्नतर्फ लागौँ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेनाध्यक्ष को हुन् भन्ने रहेको छ। उपेन्द्र द्विवेदी भन्ने रहेका छन्। 2081 मङ्सिर 5देखि 9सम्म, तदनुसार 2024 नोभेम्बर 20देखि 24सम्म उनले नेपालको भ्रमण गरेका थिए। त्यस्तै यससँग थप सम्बन्धित जानकारीहरू, सेनाध्यक्ष द्विवेदीलाई नेपाली सेनाको परमाधिपति समेत रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेलले 2081 मङ्सिर 6मा मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। त्यस्तै गरी नेपाल भारतबीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप सन् 1950देखि दुवै देशले एकअर्काको प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। सन् 1950मा भारतका सेनाध्यक्ष जनरल केएम परियम्पालाई पहिलोपटक नेपाली सेनाको मानार्थ महारथी प्रदान गरिएको थियो। त्यस्तै गरी 2026 सालमा तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई पनि पहिलोपटक भारतीय सेनाको मानार्थ महारथीबाट सुशोभित गरिएको थियो भन्ने इन्फर्मेसन रहेको छ। अब तेस्रो प्रश्न रहेको छ। यसभन्दा अगाडि हामीले केही प्रश्नहरू र त्यससँग सम्बन्धित थप इन्फर्मेसनहरू सेयर गऱ्यौँ। अब 4 नम्बर प्रश्न रहेको छ, बेजिङ 30 एसिया पेसिफिक मन्त्री स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भन्छ। ब्याङ्कक थाइल्यान्डमा भयो। सन् 2024 नोभेम्बर 19देखि 21सम्म भयो। त्यो संयुक्त राष्ट्रसङ्घको एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक सहयोग स्केप र युएन वुमेनको संयुक्त आयोजनामा भएको 3 दिवसीय सम्मेलन आगामी वर्ष बेजिङ घोषणाको 30औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा आयोजना गरिएको हो। सम्मेलनले एसिया प्रशान्त क्षेत्रका मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू, सम्बन्धित मन्त्रालयका प्रतिनिधि, नागरिक समाजसँग सम्बन्धित सङ्गठनहरू, युवा सङ्गठन, शिक्षाविद, निजी तथा संयुक्त राष्ट्रसङ्घका संस्थाहरू, स्वतन्त्र विज्ञ र अन्य प्रमुख सरोकारवालालाई एकैसाथ सहभागी गराइएको थियो। प्रश्न नम्बर 5 रहेको छ, श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनीतिक व्यक्तित्व को हुन् भन्ने रहेको छ। हरिनी अमरासूर्य सन् 2024 नोभेम्बरमा नियुक्ति भएका थिए। त्यस्तै गरी प्रधानमन्त्री बन्ने उनी तेस्रो महिला नेता हुन्। उनी 2 महिना अघि श्रीलङ्कामा बनेको अन्तरिम सरकारमा पनि प्रधानमन्त्री भएकी थिइन्। श्रीलङ्कामा सन् 2024 नोभेम्बर 14मा संसदीय निर्वाचन भएको थियो, जसमा अनुरा कुमार दिसानायकेको गठबन्धन विजयी भएको थियो। अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 6, जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्र स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो भन्ने रहेको छ। विक्रम 2081 मङ्सिर 3देखि 5सम्म, तदनुसार सन् 2024को नोभेम्बर 18देखि 20मा काठमाडौँमा जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्र स्तरीय सम्मेलन भएको थियो। सम्मेलनमा पूर्वाधार विकाससँगै वातावरणलाई पनि सुरक्षित गरिनु पर्नेमा जोड दिएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 6 7 रहेको छ, भारतले पहिलोपटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण कहिले गरेको थियो भन्ने प्रश्न रहेको छ। सन् 2024को नोभेम्बरमा भारतले पहिलोपटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गरेको थियो। नयाँ प्रविधिमा आधारित क्षेप्यास्त्र जमिनदेखि कम दूरीमा उड्न सक्ने र ब्यालिस्टिक क्षेप्यास्त्रको तुलनामा प्रहार गरेको पत्ता लगाउन कठिन हुने भन्ने रहेको छ। त्यस्तै गरी साथै हाइपरसोनिक क्षेप्यास्त्र लक्षित गरिएको स्थानसम्म छिटो पुग्न सक्ने, मध्य उडानमा नै लक्ष्य परिवर्तन गर्न आदेश दिन सकिने यसको विशेषता रहेको छ। त्यस्तै गरी यसअघि अमेरिका, रुस, चीन, उत्तर कोरियाले हाइपरसोनिक क्षेप्यास्त्र सफलतापूर्वक परीक्षण गरिसकेका र अन्य केही देशले पनि यो प्रविधि विकसित गरिसक्यो भन्ने रहेको छ। त्यस्तै गरी 8 नम्बरको प्रश्न रहेको छ, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको थियो भन्ने प्रश्न रहेको छ।
सबैले दमना ढुङ्गानालाई त हामीले थाहा पाएकै कुरा हो। विक्रम सम्वत 2081 मङ्सिरको 2 गते उनको निधन भएको थियो। उनी 2048 सालमा काठमाडौँबाट निर्वाचित भएपछि प्रतिनिधि सभामा सभामुख बनेका थिए। ढुङ्गानाले नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाका लागि आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेका थिए। ढुङ्गाना 2048देखि 51सम्म सभामुख भएका थिए। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 9 रहेको छ, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपाल टेलिकमले बाह्य सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिलेदेखि गरेको थियो भन्ने रहेको छ। 2081 को मङ्सिर 2 देखि रोबोट प्रविधिको सुरुवात गरिएको थियो। सुन्धारा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरियो। रोबोटलाई सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन सक्ने, त्यस्तै रोबोटको अङ्ग्रेजी र नेपाली भाषाको सेवाको पनि सेवाको व्यवस्था मिलाइएको भन्ने रहेको छ। त्यस्तै प्रश्न नम्बर 10 रहेको छ, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाइन्छ भन्ने रहेको छ। नोभेम्बर 18देखि यो 24सम्म हो। त्यस्तै सन् 2024 को नारा प्रतिजैविक प्रतिरोध बुझौँ बुझाउँ आजैबाट रोकथाम जुटौँ भन्ने रहेको छ। प्रतिजैविक प्रतिरोध अर्थात् सङ्क्रमणको उपचारमा प्रयोग हुने औषधिले उपचारको क्रममा आवश्यक परेको अवस्थामा प्रभावहीन हुन सक्ने। प्रतिजैविक प्रतिरोध मानव, पशु र कृषि एन्टिबायोटिक प्रतिजैविक औषधिको प्रयोग अत्यधिक प्रयोग र दुरुपयोगसँग जोडिएको हुँदा यो समस्या न्यूनीकरण तथा रोकथाम गर्न सबै क्षेत्र र निकायमा एकजुट भएर अनिवार्य रूपमा लाग्नुपर्ने देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रतिजैविक प्रतिरोधका कारण विश्वभर करिब 12 लाख मानिसको मृत्यु भइरहेको तथ्याङ्क रहेको छ। यस मुद्दालाई बेलैमा सम्बोधन गर्न सन् 2050 सम्म करिब 50 लाख मानिसको मृत्यु हुने आकलन गरिएको छ। त्यस्तै गरी प्रतिजैविक प्रतिरोध विश्वव्यापी रूपमा प्रयोग गरिएको अर्थात् विश्वव्यापी रूपमा पारिएको असरलाई सम्बोधन गर्न यसै वर्ष 77औँ विश्व स्वास्थ्य सभा वर्ल्ड हेल्थ एसेम्बली तथा संयुक्त राष्ट्रसङ्घको 79औँ महासभामा प्रतिजैविक प्रतिरोध सम्बन्धी उच्चस्तरीय बैठकमा नेपाल सरकारले प्रतिबद्धता जाहेर गरेको भन्ने छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्व शौचालय दिवस कहिले मनाइन्छ भन्ने रहेको छ। नेपाल 2076 असोज 13 गतेदेखि खुल्ला दिशामुक्त राष्ट्र घोषणा भएको हो। त्यस्तै गरी राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको 4.5% अझै पनि शौच गरिरहेको, खुला ठाउँमा शौच गरिरहेको पाइएको थियो। त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घले सन् 2030 सम्म दिगो विकासको लक्ष्यको छैटौँ लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाइको विषय समावेश गरेको छ। त्यस्तै गरी राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको थियो भन्ने रहेको छ। विक्रम 2081 मङ्सिर 5 देखि 7 सम्म भएको थियो। त्यस्तै गरी नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र Society for Performing Academy of Arts भारतको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय कला प्रदर्शनी तथा कार्यशाला सम्पन्न भएको थियो। प्रदर्शनीमा नेपालसँगै भारत, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स एवं अर्जेन्टिनाका कलाकारहरूको आफ्नो प्रस्तुति रहेको थियो। 12 नम्बर प्रश्न रहेको छ, दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरिएको हो भन्ने गीतकार कालीप्रसाद रिमाललाई प्रदान गरिएको हो। त्यस्तै गरी दैवज्ञ साहित्य पुरस्कार कवि श्रीकृष्ण नेउपाने लमजुङ, दैवज्ञ बाल साहित्य पुरस्कार प्रज्ञा भट्टराई आचार्य तनहुँ र दैवज्ञ समाज सेवा पुरस्कार परोपकार अभियान समूह विराटनगरलाई प्रदान गरिएको हो। सम्मान बापत 55,000 रुपैयाँ तथा पुरस्कार बापत झनै 33 लाख रुपैयाँ प्रदान गरिएको हो। प्रश्न नम्बर 14 रहेको छ, प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने पहिलो नेपाली खेलाडी को हुन् भन्ने रहेको छ। यससँग सम्बन्धित अन्य जानकारी एन्सर चाहिँ तपस अधिकारी हुन्। पाकिस्तानका लागि नेपाली राजदूत अधिकारी सो अवार्डबाट सम्मानित भएका। पाकिस्तानको ग्लोबल पब्लिक डिप्लोमेसी तथा डिप्लोमेटिक इन्साइटको छोटो अवधिमा दुई राष्ट्रलाई दक्षिणपक्षीय क्षेत्रीय र बहुपक्षीय फोरममा एकसाथ नतिजा ल्याउन महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै छिटो ग्लोबल एम्बेसडर अवार्ड प्रदान गरेको। सन् 2020 नोभेम्बरदेखि पाकिस्तानका लागि नेपाली राजदूतका रूपमा कार्य गरेको अभिभावकसँग गरेको अधिकारी गत महिना मात्र आफ्नो 4 वर्ष कार्यकाल पुरा गरी नेपाल फर्केका हुन् भन्ने रहेको छ। प्रश्न नम्बर 15 रहेको छ, नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाइन्छ भन्ने रहेको छ। असोज 12 गते नागरिक सुरक्षा दिवस असोज 12 गते मनाइन्छ। नेपालमा पहिलो हरित वडा घोषणा गर्ने गाउँपालिका कुन हो अर्थात् गाउँपालिका नगरपालिका कुन हो भन्ने रहेको छ। रोल्पाको सुकीदह गाउँपालिका भन्ने यहाँ प्रश्न रहेको छ। प्रश्नहरू आज यति नै। हाम्रो यो प्रश्नहरूको श्रृङ्खला आजलाई समाप्त भएको छ। यतिन्जेल तपाईँले हाम्रो भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सर्वप्रथम सब्सक्राइब गर्नुहोला अनि नियमित हाम्रा अपडेटहरू तपाईँले आफ्नो मोबाइलको पहिलो टचमै नै प्राप्त गर्नुहुनेछ भन्दै आजलाई यो भिडियोबाट बिदा भए। हवस् त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्।